NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ साहित्यिक अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। हामी शनिबारको प्रातकालमा साहित्यिक व्यक्तिहरूसँग, कवि लेखकसँग संवादमा जोडिने गर्थ्यौँ। पछिल्लो समय हामी सातामा दुईचोटि त्यस्ता साहित्यिक माहौल जुराउने प्रयास गरिरहेका छौँ। हामी काव्य लेखन नेपाली वाङ्मयका विभिन्न पक्ष, पाटा र आयाममा केन्द्रित भएर लेखक, स्रष्टा, सर्जक, पाका पुराना, समकालीन, नयाँ पुस्ता एउटा त्रिवेणी बनाउने प्रयास हो यो। आजको यसै क्रमको यो आजको बसाइमा हामीसँग नेपालको कविता विधामा एउटा अग्लो नाम, एउटा छुट्टै उचाइ कायम गरेको नाम। त्यसो त उहाँले यो चाहिँ विशेष गरेर लोक संस्कृति अथवा यो सांस्कृतिक क्षेत्रमा पनि उहाँको खास पहिचान छ। कवि, वरिष्ठ कवि तुलसी दिवस आज हामीसँग हुनुहुन्छ। उहाँसँग कविताका कुरा गर्छौँ, कविता सुन्छौँ, कविताको शक्तिका विषयमा हामी कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
उमेरले 85
त्यसै भन्छन् मानिसहरू, पत्याउँदैनन् बेला बखतमा, तर म भइसकेँ।
भइसकेँ। तर अब एक हिसाबले हाम्रो परम्परा, तपाईँ त संस्कृति सांस्कृतिक क्षेत्रमा हाम्रा चाहिँ ती वैभवहरूको विषयमा खोज नीति गर्ने खोजवेत्ता पनि हो, होइन? हाम्रो समाजमा सहस्रचन्द्र दर्शन, सहस्रकोटि चन्द्र दर्शनलाई एउटा छुट्टै जीवनको एउटा छुट्टै भनौँ न एउटा परमार्थ प्राप्तिको समय भने जस्तै गरी हामीले चाहिँ त्यसलाई लिन्छौँ र 84 वर्ष पार गरिसकेपछि हामीले एक हिसाबले त्यो देवतुल्य जस्तो अवस्थाको भनेर हामीले मान्ने परम्परा छ। 84 गर्नुभयो
घरैमा, तर यहाँ अब कति ठाउँमा त कहिलेकाहीँ मलाई यही उमेर 85 पुगेको अवसरमा पनि बोलाएर एकदम कविता वाचन गरेर विशेष कार्यक्रमहरू पनि गरेका छन्, भित्र पनि बाहिर पनि। स्रष्टाहरूलाई एउटा खुसीको कुरा हो। स्रष्टा र सिर्जनाको सम्बन्ध चाहिँ निश्चित रूपले सिर्जनाको महत्त्वपूर्ण भूमिका छ, तर म जहिले पनि सिर्जनालाई भन्दा स्रष्टालाई बढी महत्त्व दिन्छु। स्रष्टा नभइकन सिर्जना हुँदैन भन्ने कुरामा म विश्वस्त छु। स्रष्टा भएकै कारणले सिर्जना हुन्छ, कवि भएकै कारणले कविताहरू हुन्छन्।
हुन्छ,
कविता भएर कवि भएको होइन, कवि भएको कारणले कविताहरू जन्मन्छन्। त्यस अर्थमा स्रष्टालाई बढी महत्त्व दिन्छु।
उमेरलाई मैले महत्त्व दिँदिनँ, आफूभित्रको।
उमेरलाई म आफू त्यस्तो अनुभव नै गर्दिनँ कि त्यति उमेर पुगिसकेँ भनेर। त्यस हदमा म जवान भर्खरका भाइ बहिनीहरूदेखि लिएर मेरो उमेरभन्दा माथिका उमेरका मान्छेहरूलाई पनि त्यत्तिकै समान दृष्टिकोणले हेर्ने गर्छु, हेर्छु।
पछिल्लो समय यो केही श्रृङ्खलामा 84 कटेका, 80 कटेका केही कविहरूसँग, केही कवि लेखकसँग मैले संवाद गर्ने मौका पाएको छु। जो उसमा अहिले पनि त्यो बेलाको जस्तै उत्तिकै त्यो ऊर्जा छ, शक्ति छ, चमक छ। तपाईँ पनि त्यही मध्येको एकजना हो, होइन? यो समयमा पनि तपाईँको लेखन, कविता रचना, साहित्यमा त्यो समर्पण उस्तै छ, तरोताजा छ। स्वास्थ्यलाई एकदम तन्दुरुस्त पार्नको लागि तपाईँले अपनाउने दिनचर्या, अनि त्यसपछि त्यो चिन्तन कस्तो हो, केले चाहिँ तपाईँको यो वयलाई यो उमेरमा पनि यति चुस्त बनाइरहेछ?
वास्तवमा मैले विशेष कोसिस र प्रयत्न गरेको छैन र उमेरहरू बढ्दै गएको अनुभव पनि मैले त्यति गरेको छैन। अथवा तपाईँले भनेपछि म 84, 85 अथवा 86 पुग्न लागेछु, तर त्यो पुग्न लागेकोमा पनि म झसङ्ग हुन्न। त्यसलाई अत्यन्त स्वाभाविक रूपमा लिन्छु र अनि त्यसले खास प्रभाव र असर मलाई पारे जस्तो पनि मलाई अनुभव हुँदैन। त्यसकारण उमेर बढ्दै जाँदा अथवा मानिसहरू यो उमेरसम्म भन्ने गर्छन्, म चाहिँ के उमेरसम्म हो भनेर कहिलेकाहीँ सोच्ने गर्छु।
त्यही पनि शरीरले त्यो शरीरले तपाईँले मैले त्यसलाई महत्त्व दिन्न भने पनि शरीरले त महसुस गर्छ होला नि, थकाइ बढी हुने होला अथवा अरू केही न केही कुराले चाहिँ त ओहो भन्ने त घरिघरि त हुन्छ होला नि, होइन र?
त्यो पनि म त्यसरी फिल गर्दिनँ, किनभने उमेरले तपाईँले सोचे जस्तो शारीरिक र भौतिक रूपमा परेको असर र प्रभाव ममा त्यति छैन।
छैन,
किनभने मैले बोलेको, मैले हिँडेको, मैले व्यवहार गरेकोबाट पनि त्यो कुरा प्रष्ट हुन्छ। मै कहिलेकाहीँ सोध्छु म यति उमेर भइसकेछु, तर त्यसले पार्ने प्रभाव मसँग त्यति छैन। अथवा तपाईँले अहिले भने जस्तै बिरामी पर्ने अथवा के हुने कसो हुने, बिरामी कहिलेकाहीँ पर्नु भनेको स्वाभाविक हो, तर सिरियस बिरामी अहिलेसम्म एक सरो म भएको पनि छुइनँ।
भएको छैन,
त्यसले पनि होला म भित्र उमेर बढ्दै जाँदा त्यसले पार्ने प्रभाव र असरलाई म विशेष रूपले लिइरहेको छुइनँ अथवा त्यति असर र प्रभाव परेको ममा अनुभव मैले गरेको छैन।
अनुभूति भएको छैन, छैन। लेखन निरन्तर छ।
लेखक पनि, तर आजकल लेखनको स्पिड जो छ नि त्यो भने स्लो भएको छ, त्यो स्वाभाविक पनि हो। र दोस्रो कुरा, स्वाट्ट एउटा झोकमा र आवेगमा लेख्ने काम उपयुक्त होइन भन्ने किसिमको अनुभव मलाई भइसकेको छ। र म चाहिँ कुनै पनि केही चिज लेख्दा हृदयभित्र या मस्तिष्कभित्र त्यसले आफ्नो ढङ्गले स्वरूप र आकार लिन सक्ने स्थिति र अवस्थामा पुग्नुपर्छ र पुगेको राम्रो हो र मात्रै त्यो वास्तवमा लेखनमा आउनुपर्छ र आउँछ भन्ने कुरामा विश्वस्त छु।
एउटा कविता सुन।
एउटा कविता, अब यी कविताहरू चाहिँ एउटा छ रुख, पुस्तक र मान्छे।
रुख, पुस्तक र मान्छे।
एक एक ठुला रुख आजकल सहर बजारमा एक एक खुला पुस्तक भएका छन्। एक एक ठुला रुख आजकल सहर बजारमा एक एक खुला पुस्तक भएका छन् र वनजङ्गलहरू अचानक साना ठुला पुस्तकालय, र वनजङ्गलहरू अचानक साना ठुला पुस्तकालय।
भए।
तर असमर्थ छौँ हामी तरुलताको वर्णमाला भित्र पसेर संवेदनाको धुले पाटीमा अङ्कित तिनका बारखरी वाचन गर्न। तर असमर्थ छौँ हामी तरुलताको वर्णमाला भित्र पसेर संवेदनाको धुले पाटीमा अङ्कित तिनका बारखरी वाचन गर्न र चिन्ह समेत अझै छिचोलेर पनि गाउँघरको गोरेटो घोडेटो बाङ्गाटिङ्गा बाटाहरू, सहर बजारका साँगुरा र फराकिला राजमार्गहरू, अझ नगर महानगरका साना ठुला बाटुला ज्ञान मार्गहरू क्रमशः परिक्रमा गर्दै सरस्वतीका मन्दिरहरू, विद्यालय, महाविद्यालय र विश्वविद्यालयहरू। आह, आजकल पुस्तक पढेर मान्छे केवल पुस्तक भएका छन्।
आहा, पुस्तक पढेर मान्छे
आह, आजकल पुस्तक पढेर मान्छे केवल पुस्तक भएका छन्।
पुस्तक भएका छन्।
रुख लेखेर मान्छे केवल रुख भएका छन्।
कस्तो राम्रो।
रुख लेखेर मान्छे केवल रुख भएका छन्। मान्छे पढेर मान्छे मान्छे कहिले हुने हो?
ओहो।
मान्छे पढेर मान्छे मान्छे कहिले हुने हो? म रुखको पहिलो पुस्तकभित्र पसेर रुखकै अभय ध्यान मुद्रामा पनि संवेदनशील प्रश्नको यो कालो सर्पले किन हो सदा दंशित छु। सकियो।
रुख पढेर मान्छेहरू रुख भएका छन्, पुस्तक पढेर मान्छे पुस्तक पढेका भएका छन्, तर मान्छे पढेर मान्छे भएका छैनन्।
पढेर मान्छे मान्छे कहिले हुने हो?
कहिले हुने हो? एकदमै शक्तिशाली कविता, एकदमै शक्तिशाली कविता। यो जस्तै तपाईँ त एक हिसाबले एकदमै किशोर भएदेखि नै साहित्यमा लेख्नु परख भयो, लेख्नुभयो होइन? त्यही त्यो निरन्तरताको त्यो निरन्तरताले नै आज तपाईँलाई यहाँसम्म पुर्याइसक्यो। तपाईँ झन्डै 60-70 देश कविता सुनाउँदै सुनाउँदै हिँड्नुभएको छ। तपाईँले लेखेका कतिपय कविताहरू दर्जनौँ भाषामा अनुदित भएका छन्। त्यो बेला लेख्ने कविता होइन, यो लामो दौरानमा कविता यात्रामा लेखिएका कविताहरू अनि अहिलेको समयमा कलम चल्दा आफै बन्ने कविताहरू के फरक हुने रहेछ?
के फरक र के साम्यको कुरा होइन। कविता म बाल्यकालमा सानै उमेरमा पनि थियो, छ, अहिले पनि छ, भोलि पनि हुन्छ। कविता बिना मान्छे मान्छे हुँदैन भन्ने पक्षमा म छु। कविता लेख्नु एउटा कुरा हो, कवितालाई आफूभित्र अनुभव गर्नु अर्को कुरा हो र मान्छेले जहिले पनि कवितालाई पढ्ने मात्र होइन, सुन्ने मात्र होइन, जीवनमा बाँचिरहेकै पनि हुन्छन्।
अर्को कुरा हो।
कविता त्यस अर्थमा मान्छे हुनुको पहिचान हो, मान्छेको परिचायक हो। मान्छे यथार्थमा सबैभन्दा प्राणीहरूमा सबैभन्दा माथिल्लो तहको सृजनशील क्षमता भएको व्यक्ति हो र उसले जहिले पनि एक वा अर्को प्रकारले उसको फैलावट, उसको उचाइ, उसको गहिराईसँग आफ्नो कवि प्रतिभा र कवि व्यक्तित्वले सम्बन्ध स्थापना गरेर निरन्तर अगाडि बढिरहेकै हुन्छ र मान्छे हुनुको र मान्छेमा रहेको संवेदनशीलताले जहिले पनि एक वा अर्को प्रकारले संरचनाभित्र स्वरूप प्राप्त गर्ने कार्य कवितामा नै बढी गरेको मैले अनुभव गरेको छु।
तुलसी दिवसलाई प्रेमोत्सर्ग कवि अथवा प्रेममा उत्सर्जित कवि पनि भन्छन् कतिपयले। एउटा प्रेम कविता सुनाइदिनुहुन्छ?
त्यो भन्ने काम भन्नेहरूको हो।
भन्नेहरूको
प्रेमको कविता धेरै लेखेको छुइनँ मैले, दुई तिनवटादेखि बाहेक कविता लेखेको छैन। अरू कविता बढ्ती लेखेको छु, तर तिनीहरू बढी सायद मान्छेहरूको चर्चामा लोकप्रिय भयो र मान्छेहरूले एक प्रकारले कण्ठस्थ पनि गरेका छन्।
चर्चामा रहन्छ भने
अनि मेरो प्रेमको कविताभन्दा म अर्काको प्रेमको कविताको लेखेको छु मैले कविताहरू। अनि अर्काको प्रेमलाई पनि आफ्नै प्रेम बनाएर पनि लेखेको छु कविताहरू। भनाइको अर्थ मान्छेका भावना, संवेदना, अनुभूतिहरू एक वा अर्को प्रकारले सामूहिक
समान हुन्छन्।
समान हुने गर्दो रहेछ, अथवा त्यही अनुभूति र संवेदना मान्छेहरूमा विकसित हुने र मान्छेभित्र निहित हुने गर्छ। अनि मलाई के लागेको छ भने कहिलेकाहीँ म अर्काको प्रेमको कविता पनि लेखेको छु, तर त्यहाँ मैले आफ्नो प्रेमका कुरा पनि बताएको छु, भनेको छु।
बताएको छु।
र मेरो प्रेमको कुरा अरूले त्यसरी बुझ्दैनन्, नबुझी। तर म कहिलेकाहीँ के भन्नुपर्छ भने यो उसको मात्रै होइन, यो तपाईँको पनि हो, उसको पनि हो, अनि मेरो पनि हो।
मेरो पनि, मेरो पनि
अथवा प्रेम भावना मान्छेमा के अरे जहिले पनि जोसँग पनि निहित निरन्तर कायम रहने मान्छे हुनुको एउटा सबैभन्दा ठुलो परिचायक प्रेम हो।
प्रेम हो,
र अनि प्रेमलाई हेर्ने जो विभिन्न पाटो हुन्छ, हेर्ने दृष्टिकोणमा अथवा अनुभव र अनुभूति गर्ने एउटा पद्धति र उसमा आफआफ्नै दृष्टिकोण, आफआफ्नै अनुभव, आफआफ्नै जीवनको घटना, आफआफ्नै बुझाइ, आफआफ्नै उचाइ, आफआफ्नै गहिराई, आफआफ्नै फैलावट पनि सायद मान्छेले अनुभव गर्छन्।
बुझाइ।
मैले मेरो प्रेमको भन्दा अर्काको प्रेमको कविता पनि लेखिदिएको छु।
त्यो सुनौ न।
मैले किन त्यसो भनेको भने अब यो अर्काको भनेपछि त मैले त यहाँ चाहिँ प्रेमको कविता त छैन कि क्या मसँग, यो अहिले यसमा चाहिँ छ होला। मैले तपाईँले सुन्नुभएको छ कि छैन कुनै पासाङ गोपरमा नाम सुन्नुभएको होला, उनी पनि लेखकै हुन्। उनी चाहिँ मभन्दा उमेरमा जेठा, तर ऊ र म चाहिँ होस्टेलमा सँगै बसेको। पासाङ गोपरमा तारानाथ म एक वा अर्को प्रकारले साथीहरू नै थियौँ। उनीहरू मभन्दा 5-7 साल जेठा पनि हुन्, तर म चाहिँ एक वा अर्को प्रकारले उनीहरूकै के अरे घनिष्ठ साथी भएर पनि बसेको छु। अब यहाँ प्रेमको कविता भन्दा मैले खोज्नुपर्छ। यो खोज्दाखेरि हुन त मेरै पनि भनौँ पहिलापट्टि, मेरो भनेको मतलब प्रत्यक्ष प्रेम भनेर सिधै त्यो रूपमा देखिँदैन, तर म मेरो त्यसलाई चाहिँ मैले सम्झना भनेर लेखेको छु।
हुन्छ, ठिक छ।
अनि यो चाहिँ मेरो, म जन्म धनकुटामा भए पनि मेरो मामाली चैनपुर हो र म मेरो मुवालाई लिन पुर्याउन बेला बखतमा चैनपुर जानु पर्थ्यो। मेरो बुवा म सानै हुँदा ओलाङचुङ गोलामा कस्टम अफिसर हुनुहुन्थ्यो, त्यहाँ पढ्ने व्यवस्था थिएन। अनि त्यो नभएपछि मैले मामाली गएर पढ्नु पर्यो। मामाली भनेको चैनपुर, किनभने मेरो काइलो मामा मेरो मुवालाई भेट्न ओलाङचुङ गोला आउनुभएको थियो, वास्तवमा हेर्नलाई पनि।
चैनपुर।
उहाँसँगै म चैनपुर गएर पढेँ। त्यति बेलामा 3-4 क्लास पढेको थिएँ होला। हामीहरू खेलकुदमा भाग लिने मात्र होइन, केटाकेटीहरू चाहिँ मिलेर पुतलीको बिहे गर्नेदेखि लिएर सबैमा सहभागी हुने गर्थ्यौँ। अनि म अलिक कवि भएर एक प्रकारले स्थापित भइसकेपछि मेरो मुवालाई लिनको निमित्त म चैनपुर गएँ र मैले पढ्ने गरेको स्कुल जस्ताको तस्तै छ। अनि म त्यो मेरो मामाली बसेको घर अगाडि भएको रुखहरू त त्यो पनि मैले चढ्ने गरेको, त्यो पनि जस्ताको तस्तै छ। तर मसँग खेल्ने गरेका केही साथीहरू भने हुर्की बढेर ठुलो भइसकेका छन्। अर्को अर्थमा अनि हामीहरू के गर्थ्यौँ भने पुतली खेल्थ्यौँ। पुतली खेल्दाखेरि चाहिँ पुतलीको बिहे गर्दा हामी आफै पनि तिनका बाबुआमा भएर अथवा तिनका साथी भएर या तिनका घनिष्ठ मित्र भएर हुँदा हुँदा तिनका प्रतिनिधित्व गरेर आफ्नै पनि विवाह गर्ने गर्थ्यौँ।
आफै
जे होस्, म त्यहाँ पुगिसकेपछि स्कुल पुगेर फर्कँदा केटाकेटीहरू पुतलीको बिहे गरेर खेल्दै थिए। अनि मलाई कता कता एकैचोटि म पनि मतलब बच्चा केटाकेटी हुन मन लाग्यो, तर अब म केटाकेटी हुन सक्दिनँ थिएँ।
लाग्यो,
अनि घर पुगेर मलाई लाग्यो म कमसेकम सम्झनामा त केटाकेटी हुन सक्छु।
हुन सक्छु नि।
कविताको शीर्षकै सम्झना।
सम्झना।
मेरै जस्तो अत्यन्त सरल सहज स्वाभाविक कविता छ। मेरै जस्तो तिम्रो हृदयको गमलामा पनि सम्झनाको फूल हाँसेकै होला। मेरै जस्तो त्यही खेल्ने साथीलाई म जो अहिले जवान भइसकेको छु सम्बोधन गरिरहेको छु, उसलाई थाहा छैन। मेरै जस्तो तिम्रो हृदयको गमलामा पनि सम्झनाको फूल हाँसेकै होला, किनकि सृष्टि नासिन सक्छ, संसार रहस्यमा बिलाउन सक्छ, जीवनलाई मृत्युले छपाउन सक्छ, मान्छे मरेर जान सक्छ, तर सम्झना सधैँ हाँसिरहन्छ। कविता बनी थियो बाँचिरहन्छ।
बाँचिरहन्छ।
एक समय थियो हरियो दुबोको गलैँचामा बसेर हामी शिव पार्वती भन्थ्यौँ।
हो।
एक समय थियो हरियो दुबोको गलैँचामा बसेर हामी शिव पार्वती भन्थ्यौँ। धुलोको खरानी घसेर हामी पुतली पनि खेल्थ्यौँ। हामी पुतली पनि खेल्थ्यौँ। पुतलीको बिहे गर्दा गर्दै एक दिन हाम्रो पनि पालो आयो। म लालपातीको घोडा चढेको दुल्हा पछाडि पछाडि, तिमी ओछ्यानको डोलीमा दुलही अगाडि अगाडि।
ओहो।
हाम्रा सङ्गी साथीहरूले बजाएको पञ्चे बाजा मुखले गमी गमी, अझ बन्दुकको नक्कल पड्का। यी सब सामाजिक नियम सम्झँदा मलाई भर्खर जस्तो लाग्छ सुन्तलाको बोक्रामा माटोको चिउरा चाखेको अनि झार पातको अचार तरकारी, अझ घिरौला खसीको मासु स्वाद लिएको जिब्रो फड्कारी फड्कारी। हाम्रा सङ्गी साथीहरूले पुतलीको बिहे गर्दा गर्दै एक दिन हाम्रो पनि पालो आयो। म लालपातीको घोडा चढेको दुलहा अगाडि पछाडि पछाडि, तिमी ओछ्यानको डोलीमा दुलही अगाडि अगाडि। हाम्रा सङ्गी साथीहरूले बजाएको पञ्चे बाजा मुखले गमी गमी, अझ बन्दुकको नक्कल पड्का। यी सब सामाजिक नियम सम्झँदा मलाई भर्खर जस्तो लाग्छ सुन्तलाको बोक्रामा माटोको चिउरा चाखेको अनि झार पातको अचार तरकारी, अझ घिरौला खसीको मासु स्वाद लिएको जिब्रो फड्कारी फड्कारी। फेरि मिठो रिस देखाएर पुरा गृहस्थिनी बनेर खै हाम्रो घर तिमीले सोधेको, खै हाम्रो घर तिमीले सोधेको, माटोले पुरेको गोडा झिकेर लौ हाम्रो घर मैले भनेको, माटोले पुरेको गोडा झिकेर लौ हाम्रो घर मैले भनेको। आमाको अभिनय गरेर तिमी बाँच्थ्यौ मसँग हर बातमा आज ठेकीमा तेल छैन भनेर। आमाको अभिनय गरेर तिमी बाँच्थ्यौ मसँग हर बातमा आज ठेकीमा तेल छैन भनेर। म टार्न खोज्थेँ बाबुको स्वभाव चोरेर, म टार्न खोज्थेँ आज आकाशमा बादलको खेल छैन भनेर।
छैन भनेर।
तर त्यो बाझो नै के हाँसो होइन, तिमीले ढुङ्गाको छोरा पनि पाएकी थियौ, त्यो ख्याल ख्याल नै के साँचो होइन।
हो हो।
फुसको छानामा च्यादरको पाना के लाग्न सक्दैन, अनुभव भन्छ ख्याल ख्यालमा नै साँचो झ्याल पर्छ, कच्चा घर पछि पक्का बन्छ, जीवनको गति उँभो लाग्छ। सम्झिराख लामो सफरमा आँसु र हाँसो बाँड्नु पर्छ, जीवनको यो सुन्दर माला हाँसी हाँसी गाँस्नुपर्छ, किनकि सृष्टि नासिन सक्छ, किनकि सृष्टि नासिन सक्छ, संसार रहस्यमा बिलाउन सक्छ, जीवनलाई मृत्युले चपाउन सक्छ, मान्छे मरेर जान सक्छ, तर सम्झना सधैँ हाँसिरहन्छ। कविता बनी त्यो बाँचिरहन्छ।
बाँचिरहन्छ। कस्तो कविता, ओहो। तपाईँको कविता सुनिरहँदा मलाई कुनै एउटा गीतको याद आयो। के माग्छौ भने कसैले सोधे, म माग्थेँ बालापन भन्ने गीत कसले गाउनुभएको र कसको शब्द भन्ने मलाई अहिले याद भएन, तर त्यो बाला भएको असाध्यै सुन्दरतम वर्णन छ यो कवितामा, निकै जीवन्त त्यो अनुभूति हुने गरेको कविता छ।
मेरा कविताहरू एकै प्रकारका नभएर विविध स्थिति अवस्थामा त्यही अनुसारका भाषा, त्यही अनुसारको त्यहाँ बिम्ब, त्यही अनुसारको त्यहाँको चित्र, तर त्योभन्दा त्यसले सङ्केत गरेको कुराहरूलाई अझ उचाइ र गहिराई र फैलावट दिएर तिनीहरू बढी आउने गर्छन् र अनि तिनलाई पाठकले, श्रोताले आफ्नो ढङ्गले स्वतन्त्र रूपले
सक्छन्, खोज्छन्।
लिने अधिकार मैले सुम्पने गरेको छु।
कविताको के रसायन छ कवितामा? कविताको शक्ति के हो?
कवितामा बाहिरी रसायन हुँदैन, कविताको आफ्नो रसायन हुन्छ, कविताको आफ्नोपन हुन्छ। कवितामा जहिले पनि निजत्व र मौलिकता र नवीनता हुनु अनिवार्य हुन्छ र कसैको कविताबाट प्रभावित भएर तिनै बिम्ब र तिनै ऊहरूको पुनरावृत्ति गर्ने काममा आफ्नोपन र आफ्नो निजत्व र आफ्नो मौलिकता त्यो कविले दिन सकेन र त्यो रूपमा बाहिर ल्याउन सकेन भने कविता नलेखे हुन्छ। र कविताको नाममा कविताको बदनाम गर्ने, बदनामी गर्ने अधिकार स्वयं स्रष्टा र रचनाकारलाई पनि हुँदैन।
छैन। तपाईँले निजत्व भन्नुभयो नि, कवितामा निजत्व हुनुपर्छ। तपाईँले अगाडि भन्नुभयो नि, मैले अर्काको प्रेम देखेर कविता लेखेको छु। त्यो अर्काको देखेर लेखेको कवितामा निजत्व हुन्छ?
किन हुँदैन? त्यसको निजत्व भनेको त्यही प्रेम गर्नेहरूकोमा मात्रै हुन्छ र? किनभने प्रेम गर्नेहरू त उमेर पुगेपछि आफ्नै ढङ्गले धेरै हुन्छन् संसारमा,
यो सम्झना कविता कहिले लेखिएको कविता हो?
धेरै अगाडि।
सादा प्रज्ञा प्रतिष्ठानले प्रकाशित गरिएको यो कविता कृति, यो धेरै पहिला लेखेको कविता।
यो
तपाईँले त्यो कविता वाचन गरे पनि त्यहाँ नहेरिकन वाचन गरिराख्नु भएको थियो।
म कविताहरू जहिले पनि म कवितामा डुबेर लेख्ने गर्ने हुनाले मेरो कविता आजभन्दा 60-70 वर्ष अगाडि लेखिएको भए पनि पढ्दा पढ्दै ती स्वाभाविक भित्रैबाट मकहाँ आउँछ। मलाई कोसिस र प्रयत्न गरिरहने त्यति आवश्यकता पर्दैन। यथार्थमा कवितालाई जहिले पनि कवितासँगको मेरो सम्बन्ध काटिँदैन। कविता मेरै अभिन्न अङ्ग र मेरै व्यक्तित्वको, मेरै निजत्वको र मेरै आफ्नोपनको अनि अभिन्न अङ्गको रूपमा चाहिँ बाहिर आउँछ।
हामी अन्तमा छौँ। तपाईँको त्यो बालाबयको कविता र अगाडि सुनाएको कविता एकदमै शक्तिशाली कविता। तपाईँले जुन कुरा गर्दा पनि कवितै वाचन गरे जस्तो हुन्छ। कपालमा कालो लगाउनु भएको रहेछ हो, यो बेलामा त्यो बेला सम्झेर लेखेको कविता कस्तो हुन्थ्यो होला?
यो बेलामा लेखिएको भए पनि मलाई के लाग्छ भने त्यस्तै बढी हुन्थ्यो र त्यही नै हुन्छ, किनभने म त्यहीँबाट गुज्रेर आएको छु, त्यो बाटो हिँडेर आएको छु, त्यो बाटोबाट देखिने दृश्यहरू, त्यो बाटोमा पर्ने प्रभाव र असर, त्यो बाटोलाई मैले आफ्नै जीवन मानेको छु।
आएको छु,
त्यसकारण त्यहाँबाट फरक र अलग म हुन्न। वास्तवमा अर्काको विषयमा लेखेका कति कविता, यो अर्काको होइन, यो मेरै कुरा लेखेको हुँ।
मेरै हो।
अर्काको कुरालाई पनि मैले आफूभित्र त्यसरी नै अनुभव र अनुभूत गरेरै लेख्छु।
अहिले लेखिएका कविताहरूमा कतिको तपाईँ नजिक हुनुहुन्छ पछिल्लो समय लेखिएका नयाँ पुस्ताले लेखेका कविताहरूसँग?
म निश्चित रूपमा बढी छु अरूहरूभन्दा। अरूहरू अब अगाडि अलिकति के अरे बिम्ब अलिकति ऊहरू अलिकति क्लिष्ट, अलिकति अप्ठ्यारो, अलिकति गाह्रो, अलिकति भाँच्ने, अलिकति त्यो अधिकार कविलाई छ। तर अधिकार प्राप्त त्यो कविले कवितामाथि जबरजस्ती गर्न पाइँदैन। कवि भएकै नाताले गर्ने अधिकार उसलाई हुँदैन। कवितासँगको कविको सम्बन्ध ऊ आफैलाई नै चाहिँ आफू नै कविता हुने हुनाले आफ्नै कवि व्यक्तित्व त्यसरी बाहिर कविताको माध्यमबाट उसले बाहिर देखाउने हुनाले हामीले जहिले पनि कवितासँग कवि अलग हुन्छ भन्ने कुरा सोच्नै हुँदैन। म नितान्त परम्परागत रूपले कविता र कविको सम्बन्धलाई सोच्ने दृष्टिकोणबाट अलग ढङ्गले मात्रै होइन, मैले त्यसरी अनुभव गरेको कुरा बताउँदैछु।
अब जाँदा जाँदै उक्लिँदा उक्लिँदैको बाटो आफै उक्लिएपछि
त्यो सँगसँगै त्यो भन्नुभन्दा एउटा छोटो एउटा भनिदिन्छु म।
तर हामी बिदा हुनुपर्ने बेला भएको छ।
सुन्नुहोस् यहाँ, यो चाहिँ सम्झनाको समाधिबाट हो। तिमी नखोज मलाई बाहिर, म तिम्रै आँखाको नानीमा बसिरहेछु। तिमी नखोज मलाई बाहिर, म तिम्रै आँखाको नानीमा बसिरहेछु, व्यर्थै किन रोयो मलाई सम्झेर, म तिम्रै आँखाको पानीमा बगिरहेछु।
बगिरहेछु।
म तिम्रै आँखाको पानीमा बगिरहेछु। तिमी रोएको बेला बाहिर कतै एक कोहरो पानी परे जस्तो लाग्छ मलाई। तिमी रोएको बेला बाहिर कतै एक कोहरो पानी परे जस्तो लाग्छ मलाई। तिमी हाँसेको बेला भित्र कतै झलमल्ल घाम लागे जस्तो लाग्छ मलाई। साँच्ची तिमी एकै साथ रोएर हाँसेको बेला घाम पानीको गीत गाएर जिन्दगी सधैँ किन हो नाचुँ नाचुँ जस्तो लाग्छ मलाई। बग्दा बग्दै दुई नदी तल दोभानमा कतै भेट हाम्रो भए जस्तो लाग्छ मलाई। बग्दा बग्दै दुई नदी तल दोभानमा कतै भेट हाम्रो भए जस्तो लाग्छ मलाई। हिँड्दा हिँड्दै जीवनको उकालो बाटोमा कतै दोबाटोको बाटो भएर हामी छुट्टिए जस्तो पनि लाग्छ मलाई।
लाग्छ,
हामी छुट्टिए जस्तो पनि लाग्छ मलाई। साँच्ची एकै साथ हामी भेटेर छुट्टिएको बेला भेटिनु र छुट्टिनुको अमर गीत गाएर फेरि जिन्दगी किन हो बाँचुँ बाँचुँ जस्तो लाग्छ मलाई।
बाँचौँ लाग्छ,
तिमी नखोज मलाई बाहिर, म तिम्रै आँखाको नानीमा बसिरहेछु। व्यर्थै किन रोयो मलाई सम्झेर, म तिम्रै आँखाको पानीमा बगिरहेछु।
आँखाको पानीमा बगिरहेछु। एकदमै प्रेमिल कविता। हुन्छ तुलसी सर, तपाईँसँग यस्तै थुप्रै बसाइ भएको छ, त्यही क्रमको अर्को एउटा निरन्तरता हो यो। तपाईँका बाँकी कविता अर्को बसाइमा छन् होला।
ठिक छ,
तपाईँको लेखन, तपाईँको स्वास्थ्य तन्दुरुस्त भइरहोस्, तपाईँको लेखन नयाँ कविता अर्को बसाइमा छन् होला। आजको लागि समय उपलब्ध गराउनु भयो, यसको लागि हामीलाई धेरै धेरै धन्यवाद।
मेरो पनि तपाईँलाई धेरै धेरै धन्यवाद। यसरी यो टेलिभिजनबाट साहित्य विशेष गरेर कवितालाई प्राथमिकता दिएर श्रोतासम्म, दर्शकसम्म पुग्ने र पुर्याउने अथवा तिनीहरूको बीचको घनिष्ठ सम्बन्धलाई अगाडि बढाउने काममा यस्ता कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्छ र यो कार्यक्रम तपाईँले सञ्चालन गर्नुभएको र यो टेलिभिजनले एउटा निरन्तरता दिएर हप्तामा दुईपल्ट कार्यक्रम गर्न थाल्नु भएको रहेछ। खुसी लाग्यो, बधाई छ र निरन्तर यस्तै कार्यक्रम भइरहोस्।
हस् हस्। दर्शकवृन्द, आज हामीसँग कवि तुलसी दिवस हुनुहुन्थ्यो। उहाँसँगको यो काव्यात्मक बसाइसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।